उतार चढावहरू नेपाली जनताका सामु राख्नुहुने क्याप्टेन रामेश्वर थापाज्यू। रामेश्वर थापाजीलाई म धेरै पहिलेदेखि चिन्दै आएको हो, चिनेको पनि हो। उहाँको हेलिकप्टरमा जहाजमा धेरैपल्ट म चढेर सबै ठाउँमा घुमेको पनि छु, पार्टीको कार्यक्रममा पनि गएको छु, अरू कार्यक्रममा पनि गएको छु म। र उहाँले धेरै ठुलो मद्दत गर्नुभएको छ मलाई व्यक्ति रूपमा पनि देखि लिएर पार्टीलाई पनि। त्यसकारण चाहिँ नि रामेश्वर थापाजी यद्यपि चाहिँ नि यो मान्छेले चाहिँ नि उहाँलाई केपी शर्मा ओलीजीको पार्टी नेपाल कम्युनिस्ट पार्टीको नजिकको भने तापनि उहाँले सबैको व्यक्ति, सबैको समर्थक, सबैको लागि सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसै रूपमा लिएको छु। क्याप्टेन रामेश्वर थापाले मलाई पनि धेरै मद्दत गर्नुभएको छ। त्यसै कारण उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ नि सहयोग गरेको व्यक्ति हो। र साथसाथै उहाँलाई अघि हामीले हेऱ्यौँ पनि, उहाँले ठुल्ठुला खतराहरू बोलेर पनि आफ्नो नेपालको इन्सर्जेन्सी लगायत धेरै कुराहरूमा उहाँले चाहिँ सफलतापूर्वक आफ्नो चाहिँ यात्रालाई सफल पार्नुभएको छ। त्यति मात्रै होइन, उहाँले धेरै ठुलो योगदान पनि दिनुभएको छ। त्यस कारण चाहिँ नि उहाँको विषयमा जति भने पनि पुग्दैन, तैपनि उहाँले धेरै ठुलो व्यक्ति हो। उहाँले आफ्नो विषयमा धेरै नभने तापनि उहाँको विषयमा अवश्य नै मलाई लाग्छ भोलिका दिनमा अझ बढी आउने नै छन्। अरू कुरा अब यो कुरा लुका लुक्ने कुरा छैन। र ओलीजी र मेरो बिचमा पनि नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ नि जो गठबन्धन बनाउने काममा पनि अब धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुभएको छ। त्यसको लागि म पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ उहाँले जो कार्यक्रम थाल्नुभएको छ भोलिका दिनमा पनि उहाँले यसलाई अझ अगाडि बढाउन लाग्नुहुनेछ विश्वास लाउँछु। म धेरै लामो समय उहाँको विषयमा लिन चाहन्न, प्रधानमन्त्रीले बोल्नु बाँकी नै छ, अरू धेरै कुरा भन्नु। यस कारण चाहिँ नि म उहाँ चाहिँ यस्तो सहृदयी, सहयोगी र सबैको भरोसा राख्ने व्यक्तिको रूपमा लिएको छु। र उहाँले चाहिँ नि नेपालको राजनीतिमा ठुलो उतार चढावको बिचमा पनि दुईवटा ठुला राजनीतिक दलहरूलाई एकसाथमा ल्याएर राजनीतिक स्थिरता ल्याउने कुरामा पनि मद्दत गर्नुभएको हुनाले उहाँलाई मेरो पार्टीको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
तपाईको सूचनाको साथी दैनिकी.com।